सम्म हुन्छ र मङ्सिर 20 गते चाहिँ माइनुन प्रमाणित सभा अन्तिम साधारण सभा चाहिँ बेर्तामठमा गर्ने गरेको यहाँ सूचना आएको छ। लगभग लगभग अब त्यो
कति गते पऱ्यो हाम्रो चाहिँ?
हाम्रो यहाँनिर त्यो तोकेको होला कुरामा मुनि होला, म भन्छु ल।
साधारण सभा।
आन्तरिक लेखा परीक्षण सम्बन्धी आन्तरिक लेखा परीक्षण विभागबाट मासिक निरीक्षण गर्नुपर्ने 86वटा एकाइहरूमध्ये भदौ महिनामा 81वटा एकाइको निरीक्षण सम्पन्न भएको छ।
गर्नुभयो त? गर्नु।
यस अवधिमा बचत तथा ऋण प्रदान कार्यालय, सहकारी पसल, सहकारी प्रदान कार्यालय र डिसी गरी 5वटा एकाइमा निरीक्षण हुन सकेन भनेको आन्तरिक लेखा परीक्षणले सैनिक बजार सेवा केन्द्र लगायत सबै सेवा केन्द्रहरूमा चाहिँ महिनामा एकचोटि कारोबारको जाँच हुन्छ, त्यो जाँच चाहिँ भएको भन्ने कुरा भएको छ।
82,700। मेरो आफ्नो व्यक्तिगत मेरो मात्रै यही
समिति उपसमिति बैठक सम्बन्धी विवरण। संस्था अन्तर्गत रहेको सञ्चालक, लेखा पदाधिकारी, व्यवसायगत, विषयगत, क्षेत्रीय सेवा केन्द्र समिति तथा उपसमिति साथै व्यवस्थापकीय अन्तर्गतका सिएमटी लगायतका व्यवसायगत व्यवस्थापन समूह गरी भदौ महिनामा 47वटा बैठक सम्पन्न भएका छन् भने यस आर्थिक वर्षको भदौ महिनासम्म चाहिँ 134वटा बैठक सम्पन्न भएका छन्।
वचन दिनै पर्यो।
यो कुराहरू आयो। भदौ महिनामा चाहिँ उत्कृष्ट व्यवसाय एकाइ बचत तथा ऋण व्यवसायतर्फ नयाँ बजार सेवा केन्द्र चाहिँ उत्कृष्ट र सहकारी पसलतर्फ चाहिँ शनिश्चरे सहकारी पसल चाहिँ भदौ महिनाको लागि चाहिँ उत्कृष्ट व्यावसायिक एकाइ घोषणा गरिएको छ।
उत्कृष्ट। शनिचरे है।
हजुर।
पसल चाहिँ।
इलाम नयाँ बजारमा चाहिँ अलिक उत्कृष्ट भइरहेछ सधैँ।
साप्ताहिक बिदामा सेवा केन्द्र बन्द सम्बन्धमा संस्थाको बचत तथा ऋण व्यवसाय अन्तर्गत पुन्जीबारी, दमक, फाल्गुनन्द सेवा केन्द्रहरू हाल साप्ताहिक बिदाका दिनमा भनेको शनिबार पनि पूर्ण रूपमा सञ्चालन भइरहेकोमा पछिल्लो समय कारोबार न्यून रहेको, फिल्ड सङ्कलनको कार्य पनि प्रभावकारी नभएको लगायतका कारणले साप्ताहिक बिदाका दिन सञ्चालनमा रहेका उल्लेखित सेवा केन्द्रहरू चाहिँ बन्द गर्ने निर्णय गरियो। यो भनेको कुन्जीबारी, दमक र फाल्गुनन्दमा चाहिँ शनिबारै बिदा, शनिबार त्यहाँ ठुलो हाट बजार लाग्ने रहेछ र अहिले देशको पछिल्लो परिस्थितिले गर्दा चाहिँ सङ्कलनहरू पनि कम भएकोले त्यो किन खोलिराख्नु भनेर शनिबार चाहिँ बन्द गर्ने निर्णय गर्यो, नभए सातै दिन लाग्थ्यो।
अलिक हजुर, एउटा कुरा अलिकति सम्झेकोलाई भनिहाल्छु न। यहाँ हामी त्यो एलिसा मोमोमा जान्थ्यौँ नि हौ, त्यो त्यहाँकोहरू सदस्य छन् कि छैनन्?
ए
विगत वर्षहरूदेखि नै देशको अर्थतन्त्रमा पर्दै आएको नकारात्मक प्रभाव साथै चालु आर्थिक वर्षमा घटेका अकल्पनीय घटनाक्रम साथै प्राकृतिक प्रकोप जस्ता कारणहरूबाट चालु आर्थिक वर्षमा समेत संस्था अन्तर्गतका व्यवसाय तथा व्यावसायिक एकाइ र समग्र संस्थाको नाफा आर्जन लक्ष्य अनुरूप हुने कुरामा सहजता देखिँदैन भनेको हामीलाई पोहोर पराएको जस्तै यो वर्ष पनि निकै अप्ठ्यारो छ। यस परिस्थितिमा संस्थाले सबै प्रकारका खर्चमा नियन्त्रण र मितव्ययता अपनाउनु पर्ने परिस्थितिको सिर्जना भएको छ। यस परिस्थितिमा न्यून कर्मचारी सङ्ख्याबाट नै कार्य सम्पादन गर्नुपर्ने आवश्यकता देखिएको हुँदा रिक्त स्थानमा सदस्य सर्चकर्ता नियुक्ति साथै कर्मचारीहरूको नियुक्तिलाई निरुत्साहित गरिएको हुँदा सोही आधारमा कर्मचारी व्यवस्थापन गरी कार्य गर्न गराउन हुन सबैमा निर्देशन गरिन्छ भनेर आएको छ। जस्तो अब कर्मचारीहरू नयाँ खुल्ने पनि केही समयको लागि चाहिँ छैन नि कुरामा, अब पोहोरको जस्तो पोहोर परारको जस्तो छँदै छैन क्या।
स्थगित।
अब
गाह्रो अवस्था छ।
अनि त्यसको परिस्थिति नै अब कोल्टे भइरहेछ, के भन्नु हौ।
हो त, प्राकृतिकले हेर्नु न इलाममा कस्तो ध्वस्त बनाएको छ त्यहाँ। सक्यो नि इलाम त अनि।
मिति 2082 भदौ 23 र 24 गतेको घटना सम्बन्धमा भनेर पनि यहाँ परिपत्रमा आएको रहेछ।
सक्दैन।
82 भदौ 23 गते काठमाडौँ लगायत देशव्यापी रूपमा जेनजी उमेर समूहद्वारा आह्वान गरिएको आन्दोलनका क्रममा मृत्यु हुने सम्पूर्णप्रति दुःख व्यक्त गर्दै सोही क्रममा घाइते हुनुभएका सबैको शीघ्र स्वास्थ्य लाभको कामना गरिएको छ भनेर आएको रहेछ।
82 भदौ 24 गते देशव्यापी रूपमा जेनजी उमेर समूहको नाममा अराजक समूहद्वारा देशका धरोहरहरू सिंहदरबार, सङ्घीय संसद भवन, सर्वोच्च अदालत, राष्ट्रपति भवन, प्रधानमन्त्री कार्यालय लगायतका सार्वजनिक सम्पत्ति एवं औद्योगिक प्रतिष्ठान साथै निजी तथा व्यक्तिगत सम्पत्तिमाथि भएको आगजनी, तोडफोड, कुटपिट तथा लुटपाट जस्ता जघन्य आपराधिक घटनाप्रति चाहिँ बैठकको तर्फबाट भर्त्सना गरिएको छ भनेर यो सञ्चालक समितिको बैठकदेखि आएको परिपत्र हो। यो मैले हजुरहरूलाई जानकारी गराएँ। यसलाई म बनाइराख्छु, यसले यो हुँदा अझै राम्रो हुन्थ्यो।
अँ,
होइन कि बहिनीले लानुहुन्छ कि
अँ, सोधिहेर्नु न।
हजुर आउनुहुन्छ?
पहिलो बैठक यसो।
ल।
हुन्छ हुन्छ।
तिनजना सुकी अर्को।
उम्,
अहिले महँगो पनि होला होइन?
उम्।
महँगोसँग त सरकार भएन,
सदस्य सङ्ख्या हामीले भदौ मसान्तसम्ममा चाहिँ जम्मा 4.67 जना 6% मात्र सदस्य विस्तार गर्न सकेका छौँ। अब यसमा चाहिँ हामीलाई अलिकति समस्या छ। अब यो के भन्छ, राष्ट्रिय परिचय पत्र नभएको कारणले पनि सदस्य बन्न
गाह्रो बनायो।
त्यसमा समस्या छ। त्यही पनि अब सरहरूको सहयोगमा चाहिँ घर दैलो कार्यक्रम गरिरहेको छ। एकजना, दुईजना, तिनजना, चारजना गरेर सदस्य विस्तार, आज पनि दुईजना हामीले सदस्य विस्तार गरेका छौँ। सक्रिय सहभागिता हजुरहरूले एकदमै सहयोग गर्नुभएको छ, त्यो छ। अब त्यस
राष्ट्रिय परिचय पत्र अनिवार्य अहिले है?
अनिवार्य छ।
ए राष्ट्रिय परिचय पत्र अनिवार्य भएर त कसैको परिचय पत्र छैन, सदस्य बन्न इच्छुकले पनि बन्न पाएनन् नि त, समस्या चाहिँ त्यो भयो क्या।
उम्, अँ, अँ, उम्,
पहिला त्यो थिएन।
नागरिकता भए हुन्थ्यो।
सेवा केन्द्रको बचत हाम्रो निक्षेप चाहिँ वृद्धि भइरहेको छ। यो निक्षेप वृद्धि हुनु पनि संस्थाप्रतिको चाहिँ सैनिक बजारमा चाहिँ निक्षेप 43% वृद्धि भएको छ। हुनुपर्ने भनेको 6 3 18%सम्म हुँदा हुन्थ्यो।
अँ, राम्रो भएछ,
साउन भदौ 8 3 16, 16% हुँदा हुन्छ, 43% भएको छ भनेको यो संस्थाप्रति विश्वास गरेरै सदस्यहरूले पैसा राख्नुभएको छ, त्यो राम्रो छ।
राम्रो बढ्यो। अँ।
कर्जा अहिले अब त्यति आइरहेको छैनन्। त्यो नै गङ्गाल दाईको आज जुन गङ्गा।